जय मसीह सबैलाई। हामी बिहान सबेरै साउथ डकोटाको सु फल्सबाट उत्साहका साथ यात्रा सुरु गर्यौं। हाम्रो गन्तव्य थियो कस्टर स्टेट पार्क भित्र रहेको प्रसिद्ध ब्ल्याक एल्क पिक। बाटोमा छोटो ब्रेक लिँदै रमाइलो बिहानीको न्यानो घाम साथै चिसो हावाको मजा लिँदै अनि रमाउँदै यात्रा गरिरह्यौं।
मेरो स्वरले केवल प्रभुको गीत गुनगुनाउने छु। मेरो स्वरले केवल प्रभुको गीत गुनगुनाउने छु। दिन रात नथमिकन स्वर्गीय धुन गुनगुनाउने छु। हो दिन रात नथमिकन स्वर्गीय धुन गुनगुनाउने।
यो पालि भने हामी निडल्स हाइवे हुँदै गयौँ। यो सडक साँगुरो, घुमाउरो र दुवैतर्फ अग्ला अग्ला चट्टानहरूले सजिएको छ। कतै कतै त प्राकृतिक रूपमा बनेका सुई जस्ता अग्ला अग्ला ढुङ्गाका टावरहरू देखिन्छन्, जसका कारण यसको नाउँ निडल्स हाइवे राखिएको रहेछ। र हामी बेला बेला रोकिएर फोटो तथा भिडियो पनि खिच्यौँ। बाटोमा रहेका साँगुरा टनल र घुम्तीहरूले साथै अग्ला चट्टानहरूले हामी सबैलाई चकित बनाइरहेका थिए। हरेक मोडमा प्रकृतिको नयाँ सुन्दर दृश्य देखिन्थ्यो। केही समयपछि हामी सिल्भन लेक पुग्यौँ, जहाँबाट ब्ल्याक एल्क पिकको लोकप्रिय हाइक सुरु हुन्छ।
You're gonna need that water.
You can make it bigger.
आइपुग्यो सेल्भिन लेकमा।
We finally made it here at Black Elk Peak. Now we're just gonna walk. We're just gonna hike there.
सुन्दर ताल, वरिपरिका विशाल चट्टान र शान्त वातावरणले हाम्रो मन खुसीले भरिएको थियो। त्यही मौकामा हामीले हल्का खाजा खायौँ र त्यसपछि केही तस्बिरहरू खिच्यौँ। त्यसपछि हामी उत्साहको साथ हाइकिङको लागि अघि बढ्यौँ।
हामी पहिलोचोटि आउँदा चाहिँ अब यहाँ धेरै हिउँ भएकोले गर्दाखेरि हामी राम्रोसँगले देख्न पाइरहेको थिएन, तर यसपालि भने चाहिँ एकदमै क्लियर छ। सो एकदमै मजाले एकदमै क्लियरली पारिपट्टि अनि हरेक ठाउँ हेर्नको लागि चाहिँ एकदमै क्लियर छ यसपालि चाहिँ। सो एकदमै मजाले देखिराखेको छ। लास्ट इयर हामी मेमा आएको खासमा, त्यति बेला चाहिँ अब यस्तो साह्रो मजाले हेर्न पाइएको थिएन हिउँले गर्दाखेरि, तर यसपालि चाहिँ एकदमै क्लियरली देखिरहेको छ। यसपालि आउँदा हिउँ नभएको कारणले गर्दा जतासुकै हरियाली हरियाली, घाम टलक्कै लागिरहेको छ। एकदमै जोसको साथ हाम्रो जवानहरू अगाडि बढिरहेको छ।
ब्ल्याक एल्क पिक जाने बाटो करिब 7 माइल आउँदा जाँदाको लामो छ। बाटोमा हरियाली जङ्गल, विशाल चट्टान, चराचुरुङ्गीको मधुर आवाज र ताजा पहाडी हावाको भरपूर मजा लिँदै कहिले उकालो कहिले समथर बाटो हुँदै हामी एक अर्कालाई हौसला दिँदै अघि बढ्यौँ। यो हाइकिङको पहिलो भ्यू पोइन्ट रहेछ।
जहाँबाट टाढासम्म देखिँदो रहेछ। हामीले त्यहाँ पनि केही तस्बिरहरू खिच्यौँ।
Where we took pictures, yeah.
के झर्दैछ त्यो माथिबाट?
I like one. The impact might be too strong. So it's slippery up there. You need.
यो चाहिँ यस्तो उकालो ठाउँ रहेछ होइन, चौपर उकालो रहेछ, यस्तो ठाउँ रहेछ। आमा यस्तो सो यो चाहिँ भ्यू पोइन्ट जस्तो रहेछ। यस्तो रहेछ। यहाँ चाहिँ फेरि झर्नुपर्छ। ए यस्तो रहेछ होइन, यस्तो रहेछ झर्ने ठाउँ चाहिँ होइन, केही हुँदैन। यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ।
यहाँ यहाँ ल्याऊ त्यो। तिमीलाई उयो हुन्छ हौ, म बोक्छु बारी।
सगरमाथाको भन्दा अलिकति ठुलो पहाड चढेर चाहिँ झरियो।
ब्ल्याक एल्क पिक लगभग 7244 फिट उचाइमा रहेको साउथ डाकोटाको सबैभन्दा अग्लो पिक हो।
ए यहाँ त निङ्गुरे छैन, उयो छ त यस्तो।
यहाँ चाहिँ अब रुख लडेर चाहिँ यस्तो हालत भएको रहेछ। अब सबैजना यसरी माथिबाट जानुपर्ने भन्ने कि किन। अनि एउटा यात्रा हुन्छ मान्छेको, त्यो यात्रामा चाहिँ कुनै हालतले पनि जानै पर्ने हुन्छ। त्यो झन्डै लडिगयो
सिचुएसनलाई पार गर्नै पर्ने हुन्छ होइन?
भन्ने भएको, प्लङ्गै अनुहार जोतिनु हो। परिस्थितिलाई जित्नुपर्छ भन्ने मान्छे हो, तर झन्डै लडेर मुख जोतियो मात्रै। रुखहरूको सबै हलाल भएछ यहाँ चाहिँ, रुखको हलाल हो यो। यस्तो भएछ दुईजना गलेर कस्तो थाक्यो। हाम्रो लास्ट इयर आउँदाखेरि यस्तो हिँड्नु पाएको थिएन हिउँले गर्दा। यसपालि हिउँ नभएकोले गर्दा हामी माथि पिकमै पुग्ने प्रयास गर्ने कारणले हामी गलेर हत्तु भएर यहाँ बसेको। ल यस्तो छ, हत्तु भयो गलेर। आमामा यस्तो साह्रो गल्यो कि कोही मान्छे पुगेर पनि फर्क्यो। तर पहिलोचोटि भएर ओभर बेसी थाक्यो। लगभग अब चाहिँ हामी छेउमा छौँ। त्यो म एक्लै छु अहिले चाहिँ, मेरो छोरी र जोल माथि, अनि अरू तल कहाँ आउँदैछ, म चाहिँ यहाँ एक्लै छु। ल अब पुग्ने बेला भयो। अब चाहिँ लगभग हामी पुग्नै लाग्यौँ, त्यसकै छेउ चाहिँ हिँडिरहेछ। यहाँ मेरो नानीहरू त अघि आइपुग्यो अरे नि। ल अब त्यसकै हामी छेउ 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 गइरहेको छौँ। अब हामी लगभग पुग्यो। पुग्ने खेरमा चाहिँ बाटो पनि अब यस्तो रहेछ है, यस्तो रहेछ। एकछिन पुग्नुभन्दा अगाडिको भ्यू पोइन्ट। ल पुग्नै लाग्यो, पुग्नै लाग्यो, पुग्नै लाग्यो छोरी। अब ल आउनु। छोरी गलेर हत्तु भयो, म पनि गलेर हत्तु भयो। साह्रै मजाको भ्यू रहेछ। ऊ तल पहाडहरू देखिरहेछ। ल लुकआउटको लागि चाहिँ यता रहेछ। यहाँ दुईवटा बाटो रहेछ, तर लेफ्ट लुकआउटको लागि चाहिँ लेफ्ट आउट जानुपर्ने रहेछ। अब चाहिँ चिसो हावा पनि आउनु थाल्यो। माथि लगभग टपमै पुगेछ। अब चाहिँ चिसो हावा आइरहेछ, त्यो भएर हामीले अलमोस्ट गिभअप गर्न आँटेको थियो, फेरि होइन आइगएको जानुपर्छ भन्ने भएर आइपुग्यौँ। यस्तो रहेछ। त्यहाँ पुग्नु पनि अझै लाग्छ होला 10 मिनट।
Yeah, there's steps like
लामो हाइकिङपछि हामी पिकको उचाइमा पुग्न सफल भयौँ, जसलाई स्टोन फायर लुकआउट टावर पनि भन्दो रहेछ। यो स्टोन फायर लुकआउट टावर लगभग 1930मा निर्माण गरिएको रहेछ।
युवराज पनि टप अफ the पिकमा आइपुग्यो। कस्तो भयो भाइ?
हेलो, एकदम मजा लाग्यो। यत्रो यो अब यो त पहाड हो कि हिमाल हो, तर चढ्नु नै राम्रो भयो। उयो नेचर त्यस्तो कि के।
राम्रो भयो नि।
हजुर, यो अनि अचम्मै लाग्छ कि यो सबै उयो परमेश्वरले बनाउनु भयो।
माथि जाउँ अब एकचोटि कस्तो छ। ल साथीभाइहरू फाइनली आइपुग्यो टप अफ the पिकमा। ल आम्मामा,
टावरको माथिबाट हेर्दा चारैतिर फैलिएको ब्ल्याक हिल्स, हरियाली जङ्गल, तालहरू र टाढासम्म फैलिएको सुन्दर प्रकृतिको सुन्दर दृश्यहरू देख्दो रहेछ। त्यो दृश्यले हामीलाई परमेश्वरको महानता र सृष्टिको अचम्म लाग्दो सौन्दर्यको अनुभव भइरहेको थियो।
ल यहाँ चाहिँ सिसा फुटाइदिएको रहेछ, जानी जानी कसले होला। यस्तो दामी हावा आउँदो रहेछ कि। ल है, अब यहाँदेखि डाउन झर्नुपर्ने रहेछ फेरि एक।
Papa, I found out how they got down there. There's like a door.
यो र सोच्नु
There's a door there, and then it leads to the down part. And then the door.
आम्मा,
यहाँ पनि सिसा फुटेको छ भुइँमा।
यस्तो डरलाग्दो ठाउँ रहेछ। यस्तो रहेछ नि, नेरो साँघुरो बाटो भनेको यो है। यहाँ ध्वजाहरू पनि यस्तो रहेछ। यो चाहिँ आइपुगेँ भनेर लगाएको सङ्केत होला नि। हो, के खानेकुरा हुँदैछ? हाम्रो चाहिँ आराम गराइछ।
I need to get my arm awkward.
ल भाइहरू पनि आइपुग्यो। ल यो चाहिँ यहाँ माथि चाहिँ अघि आइपुगेर यहाँ हाम्रो भाइ Riyan भाइ, यहाँ रियान भाइ
Please don't walk away.
म झन्डै गिभअप गरेको नि हौ,
हत्तु भएर आइपुग्यो यहाँ भाइ।
Bro, Mom, do you have Band-Aids?
झन्डै गिभअप रेन र म त नसकेर नि।
No. I slipped because I missed by an inch.
म नि यहाँ तल त रोसिका निकै साह्रो पऱ्यो जस्तो लागेर कि
ए सलक सलक लालाक लुलुक भएर
त्यहाँ झन्डै फर्केँ नि।
Bro, I slipped, bro.
थरर कामेको जस्तो।
अँ हुन्छ, ऊ पर गएर खाउँ होला। ल सबैजना आइपुगेर यहाँ।
You might get my
फाइनली मिसन कम्प्लिट भयो आज चाहिँ हाम्रो फाइनली मिसन कम्प्लिट भयो, झन्डै give up.
Okay, wait, look at the pictures. Click the picture button and then look at the pictures that I took.
ल भनिदिउ कस्तो भयो प्रकाश, कस्तो भयो?
कस्तो
मजा।
What's it for you?
अब यहाँ सोध्नुपर्ने खास मान्छे चाहिँ, यहाँ सोध्नुपर्ने खास मान्छे चाहिँ
What? Why? Oh, bro.
रेन भन्नु भाइ,
Oh.
कस्तो भयो?
Because there's no way. Tiring.
रिजु।
यहाँ पानी पनि रहेछ, यहाँ माथि लिएर चाहिँ टट्टै कुकुरलाई पौडी खेलाउने ठाउँ रहेछ। अब ऊ पर गएर चाहिँ हल्का ब्रेडहरू खाएर चाहिँ त्यहाँदेखि हामी ओह्रालो झर्ने।
हामीले त्यहाँ धेरै तस्बिरहरू खिच्यौँ, भिडियो बनायौँ अनि विशाल फिजिएको चट्टानमा एकसाथ बसेर आराम गर्दै खाजा पनि खायौँ।
No bunny. There's peanut butter on your crew neck.
ल
तिमी खान्छ? ए खाइदिँदै।
Why do you have a gum over there, If Mommy was here, she would have finished this way faster.
Yeshu धन्यवाद।
Remember at Sand Dunes?
Oh yeah.
Dude, whenever she's on a mission,
There's a great view right there.
घामले डढेर आज खानु।
त्यसपछि हामी फर्क्यौँ। फर्कने क्रममा हामी थाकेका थियौँ, तर मन अत्यन्तै खुसी थियो। तर विडम्बना, धेरै थकान र घामको तापले गर्दा होला सबैजना एकदमै थकित देखिन्थ्यो।
अब चाहिँ हामी ब्ल्याक एल्क पिकलाई बिदाई गरेर चाहिँ खाजासाजा खाएर हामी अब लाग्यो ताँत। हामी यहाँबाट फर्क्यौँ। सो तपाईँहरू पनि यदि चाहना गर्नुहुन्छ भने साह्रो चाहिँ पर्छ, तर माथिसम्म जसरी पनि आउनु होला। माथि एकदमै रमाइलो खालको ठाउँ रहेछ। रमाउनु होला, जिउनु होला, प्रभुमा सधैँ रमाउनु होला अनि प्रभुमा रहिरहनु होला भन्न चाहन्छु। Stay safe, stay healthy. God bless you all. Bye bye.
पहाडको फेदीमा जहाँ हामीले हाम्रो बस पार्क गरेका थियौँ, त्यहाँ आइपुग्दा लगभग साँझ परिसकेको थियो। त्यसै कारणले गर्दा ढिलो नगरी हामी घरतर्फ अघि बढ्यौँ। केही समयपछि हामी हाइवेको सडकमा पसेका मात्र थियौँ, एक्कासी ठुलो हावापानी पर्न सुरु भयो।
हावापानी आइरहेको
अँ, त्यही त।
तिनीहरूले हिर्काउँदै कि क्या?
हेभी रेन परेको छ त्यो अहिले बाटोमा। आमा, अगाडिको गाडी पनि देख्नै सकेको छैन।
सडक नदेखेको कारणले होला सबै गाडीहरू रोडको साइडमा लाउन थाले, तर हामी भने बिस्तारै अघि बढिरह्यौँ।
होइन, हामी जाउँ बिस्तारै लानु। अँ, बिस्तारै लानु। अँ, असिना।
यो यात्रा केवल रमाइलो घुमघाम मात्र थिएन, तर मित्रता, विश्वास, प्रकृतिको सम्मान र परमेश्वरको अचम्म लाग्दो सृष्टिको अनुभव गर्ने एउटा विशेष अवसर थियो। यस अविस्मरणीय यात्राका लागि हामी परमेश्वरप्रति धन्यवादी छौँ। प्रभुलाई महिमा भएको होस्। आजलाई यति नै। मौका पाए फेरि भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद।